हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम र पसिनाको रङ्ग, सुस्केरा अनि सफलताको रङ्ग कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। शारीरिक अपाङ्गताको मास पनि एउटा सुन्दर फूल झैँ फुलिरहनु भएको छ डाक्टर राजु ढकाल। उहाँको जीवनमा निराशाले कहिल्यै ठाउँ पाएन र संघर्ष नै उहाँको जीवनकथा बन्न पुगेको छ। हामी परिश्रम र पसिनाको कुरा गर्छौँ, सुस्केरा र सफलताको कुरा गर्छौँ। यी सबैको एउटा मिश्रण हुनुहुन्छ डाक्टर राजु ढकाल, जसलाई आज म सुमनसँगमा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब कार्यक्रम।
धन्यवाद, नमस्ते।
सबभन्दा पहिले यहाँको बाल्यकालतिर लाग्न चाहन्छु। गोर्खाको कुन गाउँ भन्नुभयो?
म गोर्खाको जौबारी भन्ने गाउँमा जन्मेको हो।
आजभन्दा 35
आजभन्दा लगभग 35 वर्ष अगाडि।
वर्ष अघि। बाल्यकालमै यहाँले एउटा अकल्पनीय पीडा भोग्नु पर्यो आफ्नो स्वास्थ्यलाई लिएर। के थियो त्यो?
त्यो चाहिँ अहिले आएर चाहिँ एकदम थाहा भयो कि त्यतिखेर मलाई पोलियो भएको रहेछ। त्यतिखेर मलाई एकदमै ज्वरो आयो। म 2.5 वर्षको हुँदा ज्वरो आएपछि बिस्तारो अब हात पनि नचल्ने भयो, खुट्टा पनि नचल्ने भयो र त्यसपछि यो मेरो ट्रङ्क, अब यो शरीर पनि पुरै नचल्ने भएपछि अब त्यतिखेर पोलियो भन्ने थाहा थिएन। अब एउटा चाहिँ गाउँघरमा अब यस्तो भएपछि के गर्ने भन्दा धामी झाँक्रीकोमा नि लिएर जानुभएछ। त्यसपछि म निको पारिदिन्छु, कतै लानु पर्दैन भन्नुभयो। अनि पछि नभएपछि अब हस्पिटल लिएर जानु पर्यो भनेर वीर हस्पिटल ल्याउनु भएको भन्नुहुन्थ्यो त्यतिखेर।
त्यो बेलामा चाहिँ उमेर कति थियो यहाँको जब काठमाडौँ आउनुभयो उपचारको लागि?
म त्यतिखेर 2.5 वर्षको थिएँ अरे। अनि उहाँहरूले चाहिँ पछि अब अलरेडी ढिला भइसक्यो, अब केही पनि हुँदैन, फेरि गाउँ नै लिएर जानुहोस् भन्नुभयो अरे। त्यसपछि मलाई फेरि 1-2-3 महिना यहाँ यता काठमाडौँमा चाहिँ नभएपछि फेरि गाउँ नै लिएर राख्नुभएछ।
पढ्न जान त मन लाग्थ्यो यहाँलाई, होइन?
एकदम। अरू जसलाई नर्मल्ली हिँड्न सक्छन् उहाँहरूलाई नै 1-1.5 घन्टा उकालो ओह्रालो गर्दै जानुपर्ने रे। मलाई चाहिँ जान नमिल्ने। अनि मलाई चाहिँ के चाहिँ थियो अरे भने म अरूहरूले पढेर आएपछिको त्यो जुन किताब हुन्छ नि लिएर म यति पढ्न इच्छा देखाउँथेँ अरे। अब मैले त्यो भन्नुहुन्छ अहिले पढ्थेँ अरे क्या, तर नबुझे पनि यसरी पढे जस्तो गरेर खुब पढ्ने रे। अनि अर्को साथीहरू स्कुलबाट आएपछि उसको किताब लिन जाने रे, लिएर आएर पढ्ने रे, अनि भोलि बिहान दिने रे, त्यतिसम्म गर्थे रे
त्यति पढाइको भोक थियो यहाँभित्र।
रहेछ सानोमा मलाई सबले भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो परिवारले पनि मलाई के भन्नुभयो भने अब हामी गाउँघरमा त्यति यतातिर धेरै एक्सपोजर भएको, अब फाइनेन्सियली पनि त्यस्तो धेरै हुँदैन नि त होइन, अब यति बिना पढ्न थालेपछि चाहिँ उसलाई पढाउनै पर्छ भनेर त्यसपछि चाहिँ अब उपचार, म त्यतिखेर गाउँमा 5-6 वर्ष बसेपछि त अलरेडी मेरो गोडाहरूमा कन्ट्र्याक्चर आएको थियो, यो खुट्टाहरू अलिक बाङ्गो भएको थियो, सबै भएको थियो।
हजुर
अब त्यतिखेर यो म क्रचेसले नै हिँड्न सक्दैन थिएँ। लिएर आएर उपचार गरौँ, उपचार गरेपछि बरु काठमाडौँमा कहाँ राखेर भयो भने पढाउँ भन्ने चाहिँ मेरो बुवाको इच्छा रहेछ।
हजुर,
अनि उहाँले लिएर आएपछि चाहिँ अब अनि मलाई चाहिँ त्यहाँ अब एउटा एसओएस चिल्ड्रेन भिलेज जोरपाटीमा चाहिँ एउटा सानो जुन यो शारीरिक अपाङ्गता भएको अथवा कुनै मानसिक भनौँ न इन्टेलेक्चुअल डिसेबिलिटी भएको बच्चाहरूलाई चाहिँ त्यहाँ पढन पाठनहरू गरिन्छ।
त्यहाँ भर्ना गरिदिनु भयो।
त्यहाँ मलाई भर्ना गर्नुभयो।
हजुर,
त्यसपछि चाहिँ मेरो अब उपचार गर्नु पऱ्यो नि त, मलाई त पढ्नु पऱ्यो। अनि के गर्ने भन्दा त्यहाँनिर एउटा चाहिँ बच्चाहरूको हस्पिटल थियो एचआरडिसी भन्ने, अनि त्यहाँ लगेर एराउन्ड 1 वर्ष जति मेरो यो अपरेसन गर्ने, अनि त्यसपछि चाहिँ पुनर्स्थापना गरियो। र त्यसपछि एराउन्ड 1 वर्षपछि म बल्ल यो खुट्टाले टेक्न थालेँ यो मेरो क्रचेसको सहारामा। अनि त्यतिखेर पनि मैले के गरेको थिएँ भने म घरमै बसेर पढ्ने, खोइ किन मलाई त्यो पढ्नु मन लाग्यो, म हस्पिटलमा बसेर पढ्थेँ। सिस्टरहरू अचम्म पर्नुहुन्थ्यो कि म हस्पिटलमा बसेर पढ्थेँ। अनि मलाई चाहिँ अब अलिकति थोरै एज मिलाउनु पऱ्यो नि त, एराउन्ड 7 वर्ष भइसकेको थिएँ हो।
उमेर भइसकेको अलिकति।
त्यसपछि मैले चाहिँ एकैचोटि 1 क्लासको 2 क्लासको पढेर अनि जाँच दिँदाखेरि मैले 3 क्लासमा फिट भएछु। र म त्यसपछि चाहिँ बिस्तारै आफ्नो यो क्रचेस लिएर हिँडेर स्कुल जान पनि सकेँ। घरको म बस्ने ठाउँको नजिकै स्कुल थियो, सरकारी स्कुल थियो। अनि त्यसपछि एकैचोटि म 3मा भर्ना पनि भएँ।
भनेपछि त्यो के रहेछ त यो, मतलब एउटा भित्री चाह हो त्यो
त्यतिखेरको चाहिँ एक्ज्याक्टली मलाई त्यति धेरै याद चाहिँ छैन, तर मलाई त्यही मेरो भित्री चाह थियो, किनकि सबैजना पढ्न जान्थे, अब म पढ्न इच्छा गरेर पनि जान सक्दैन थिएँ। अब धेरै कारणले गर्दाखेरि पहुँचयुक्त वातावरण थिएन। अब एउटा अपाङ्गता भएको व्यक्तिले पनि पढ्न सक्छ, उनीहरूलाई पनि पढाउनु पर्छ भन्ने कन्सेप्ट समाजमा पनि थिएन, अझै पनि छैन।
विद्यमान थिएन, अझ पनि छैन।
उनीहरूलाई सकेसम्म एउटा ठाउँमा राखौँ, केही दिउँ, बरु भनेको कुरा दिदिउँ, बस्छन् भन्ने कन्सेप्ट नै थियो।
राखौँ,
अनि मलाई चाहिँ अब सबैजना बच्चा न हो, सबैजना स्कुल गइरहेछ, मलाई जान नपाउँदाखेरि एकदमै नरमाइलो लाग्थ्यो र मैले चाहिँ त्यो पनि एउटा फ्याक्टर हो जस्तो लाग्यो।
जे होस्, यस्तो शारीरिक अस्वस्थता नै भनौँ एक हिसाबले को माझ पनि तपाईँको त्यो पढाइको हुटहुटीले तपाईँ अगाडि बढ्दै जानुभयो र कुन अवस्थामा आएर चाहिँ यहाँलाई चाहिँ लाग्यो कि म चाहिँ डक्टरै हुनुपर्छ भनेर?
मलाई अलिकति त्यो अनुभव भएको चाहिँ म एउटा 8 कक्षातिर हुँदाखेरि हो। त्यतिखेर मैले बुझ्ने पनि भएँ। अब पहिला डक्टर कहाँ गएर धेरै जचाउँथेँ, अनि डक्टरले गर्दाखेरि म अब भनौँ न एउटा यो क्रचेसको सहारामा हिँड्न सकेँ, स्कुल जान सकेँ भन्ने मनमा चाहिँ थियो। त्यसपछि 8 कक्षामा गए म फेरि स्कुलमा सधैँ फर्स्ट हुन्थेँ। म एकचोटि 3मा गए पनि जहिले जम्प गरेर 4, 5 फर्स्ट नै हुन्थेँ। अनि त्यसपछि म डक्टर बन्छु भन्ने थियो 8 कक्षामा गएर। अनि धेरै गाह्रो कुरा हो यो।
सक्दैनौ, किनकि धेरै बेर उभिनुपर्छ, घन्टौँ भर्याङ चढ्नुपर्छ, कति भर्याङ होइन, हस्पिटलमा कलेजमा भनेर निरुत्साहित गरे नि होइन?
एकदम मलाई चाहिँ पहिला साइन्स पढ्दाखेरि नै साइन्स पढ्न गाह्रो हुन्छ। अब तपाईँ भनौँ न अब केमिस्ट्रीमा चाहिँ 2 घन्टा उभिएर ल्याब गर्नुपर्छ, कसरी उभिन्छौ, बिचमा छोड्नु पर्ला सोच भन्थे। अनि कतिले अब त्यसपछि पनि त्यो मैले पास गरेँ, क्लियर गरेँ।
अनि कसरी गर्नुहुन्थ्यो त?
अनि त्यो कस्तो इच्छै रहेछ क्या, मलाई चाहिँ के लाग्यो इच्छा, जहाँ इच्छा त्यहाँ उपाय। र अर्को कुरो मलाई एउटा चाहिँ एकदम र गर्व लाग्ने कुरा भनेको मेरो साथीभाइहरू छ नि, यति हेल्पफुल पाएँ कि उनीहरूले मलाई कहिले पनि मतलब जहाँ जाँदाखेरि पनि एउटा उनीहरूले आफूलाई जसरी हेर्छ त्यसरी नै मलाई हेर्थे क्या, ए तिमीलाई गाह्रो हुन्छ पनि भन्दैन थिए।
त्यति यहाँको उनीहरूले हेरविचार गर्थे।
मलाई त किनभने कहिलेकाहीँ मलाई कस्तो आफूलाई अड लाएर कहीँ जानुपर्ने छ भने अरूलाई किन दुःख दिनु र भन्ने किसिमले म एउटा कुनै बहाना पार्थेँ, ठिक छ म बरु यस्तो गर्छु, उता जान्छु, तिमीहरू यता जाऊ भन्दाखेरि अह हिँड्नै पर्छ, जानै पर्छ। अनि त्यो मेरो बाटोमा भएको अप्ठ्याराहरू उनीहरूले बुझिदिन्थे क्या, मैले भनिरहनु पर्दैन थियो। त्यो पनि एउटा ठुलो फ्याक्टर हो जस्तो लाग्छ मलाई यो सबै मैले सक्सेस हुनुमा चाहिँ।
त्यसपछि यहाँ मेडिकल कलेज कुन चाहिँ पढ्न आउनु?
मैले काठमाडौँ मेडिकल कलेजमा पढेँ। त्यतिखेर चाहिँ के थियो भने मलाई पढ्न एकदमै इच्छा थियो, तर सबै कुरा हेर्नु पर्यो, नाम निकाल्नु पर्यो, पैसाको कुरा हुन्छ। अनि एसएसमा उहाँहरूले चाहिँ मलाई एकदम राम्रो गरेको भएर त्यहाँको डाइरेक्टरले चाहिँ ल राजु तिमीलाई चाहिँ हामी डक्टर पढाउँछौँ है भन्नुभएको थियो, तर मैले चाहिँ बिर्सिएको रहेछु कि मलाई पनि यसरी हेल्प गर्ने मान्छे रहेछन् भनेर। अनि म नेममा त्यो पढ्दै थिएँ। अनि त्यहाँको रिसेप्सनिस्टले के भन्नुभयो भने तपाईँ त्यहाँ गएर कुरा गर्नु, तपाईँलाई चाहिँ पढाउनु यस्तो पढ्ने मान्छेलाई नपढाए कसले पढाउने भन्दा मैले मानिनँ। अब कसरी भन्ने यस्तो कुरा भन्दा अनि एकचोटि कुरा गर्न गएँ, उहाँले चाहिँ तपाईँ नजाने भए म गइदिन्छु फेरि भने म गएँ। अनि ल राजु तिम्रो लागि त मैले 6 महिना अगाडि नै भनेको थिएँ नि, तिमीलाई चाहिँ हामीले सपोर्ट गर्छौँ डक्टर पढ्नमा भने मलाई यति खुसी लाग्यो त्यो कुरा। त्यसपछि केयुमा नाम पनि निक्ल्यो। त्यसपछि म काठमाडौँ मेडिकल कलेजमा पढेँ एमबिबिएस चाहिँ।
अध्ययनको क्रममा कुनै समय थियो जब तपाईँलाई लाग्यो कि चाहिँ यो मेरो लागि सम्भव चिज होइन भनेर,
मैले त्यस्तो किन जान पाएको छैन। मलाई के चाहिँ रमाइलो लाग्यो भने मैले नयाँ साथीहरू बनाएँ, यति राम्रो साथीहरू भयो। अनि त्यसपछि मैले त्यो अनुभवै गरिनँ। मलाई अलिकति प्रब्लम चाहिँ के थियो भने 5 तला जानुपर्ने आउनुपर्ने अलिकति गाह्रो, क्रचेस लिएर।
यो क्रचेसले को भरमा?
एउटा मात्र मलाई बोर के लाग्थ्यो आफूलाई भने जस्तै म जति अगाडि हिँड्दा पनि मै ढिला पुग्नुपर्ने भन्ने कुराहरू हुन्थ्यो भर्याङको कारणले गर्दाखेरि। नभए त्यस्तो मलाई प्रब्लम केही पनि परेन। मलाई सर्जरी गर्दाखेरि चाहिँ मनमा एकदम डर थियो, किनकि त्यहाँ जुत्ता फुकाल्नुपर्छ, यस्तो बाहिर लिएर जान पाउँदैन, स्टेरिलाइज मेन्टेन गर्नुपर्छ भन्नेमा एकदमै टेन्सन भएर म एक दुई दिन त गइनँ, जाँदै गएन।
हजुर।
मलाई कस्तो कसलाई के भन्ने, निकालिदियो भने के गर्ने। अनि मैले एउटा सरलाई चाहिँ मेरो कुरा भनेँ, सर मलाई पनि सर्जरीमा मेरो पनि पोस्टिङ हुन्छ, मलाई पनि जानु मन लागेको छ भन्दाखेरि यस you can. अब उहाँले कुनै हेजिटेटै देखाउनु भएन। अनि कसरी जाने त भन्दा मेरो यो क्रचेसको तल चाहिँ स्पिरिटले सफा गरेर त्यसमा चाहिँ एउटा सानो प्लास्टिक लगाउने, त्यसपछि तिम्रो यो पनि सबै स्पिरिटले सफा गर्ने, तिमी एउटा जुत्ता लिएर किनेर राख त्यहीँ हस्पिटलमा ओटीभित्र। अनि मैले जुत्ता किनेर लगाएर राखेँ पनि, अनि त्यो लाएर चाहिँ मैले चाहिँ अपरेसन थिएटरमा गएर सरहरूलाई एसिस्ट गर्थेँ।
उसो भए के यो त चिता मात्रै म पुर्याउँछु पुग्दो रहेछ होइन, कहीँ कतैबाट खालि चिताउनु पर्ने रहेछ।
मलाई चिताउनु पर्दो रहेछ र गाह्रा अप्ठ्याराहरू आउँछन् होइन, त्यति गाह्रो अप्ठ्यारोहरू आउँदाखेरि आत्तिनु हुँदो रहेछ। त्यो गाह्रो अप्ठ्यारोलाई बरु त्यतिखेर चाहिँ रियाक्सन नगरेर एक्लै गएर सोचेर कसरी अगाडि बढ्न सकिन्छ, कसैलाई भनेर हुन्छ कि अथवा कसैलाई आफूले काम गरेर देखाएर हुन्छ कि के गरेर हुन्छ, यो आफूले इच्छा गरेको कुरा चाहिँ के गरेर हुन्छ पाऊँ भन्ने सोच्यो भने कतै न कतैबाट नसोचेको फल पाइँदो रहेछ छ जस्तो लाग्यो मलाई त।
के कुनै फोर्सेस छ कतै जसले तपाईँलाई हेल्प गरिरहेको हुन्छ
किनकि मैले चाहिँ एउटा कुरा, मैले दुःख नहेरिकन सजिलै कुनै चिज पाएको छैन, तर मैले चाहिँ जे आज मैले चाहिँ अब 6 महिनापछि म यस्तो गर्छु भनेर आजदेखि म डटेर लाग्छु, डटेर लागेपछि युजली मैले चाहिँ पाएको छु।
र त्यो दुःख पनि अरूले 10% गर्नुपर्छ भने यहाँहरूले 20% गर्नु पर्ला नेचुरल होइन,
अभियसली एकदम बेसी, अरूले 10 गर्छ भने यो 50 पनि पुग्न सक्छ। यो चाहिँ
पर्न सक्छ। तैपनि त्यो गर्नुभयो
गर यति अगाडि नबढेको भए त मलाई जहाँसम्म लाग्छ म अझै पनि सायद त्यहीँ गाउँमा हुन्थ्यो होला एउटा कुनामा।
एउटा कुनामा। डाक्टर राजु ढकाल, तपाईँको जीवनबाट धेरैले यो कार्यक्रमबाट प्रेरणा लिन सक्छन् भन्ने हामीले आशा राखेका छौँ, जुन सङ्घर्ष तपाईँले गर्दै आउनुभयो र त्यसपछि तपाईँलाई अब स्पेसलाइजेसन, दक्षता अझ बढाउँ भन्ने लागेर कुन फिल्डमा त्यो हासिल गर्नुभयो?
मैले इन्टर्नसिपमा गर्दाखेरि चाहिँ मलाई एक्ज्याक्टली मेरो जुन जुन सब्जेक्टमा थियो नि त्यति चित्तै बुझेन क्या। के कुरा चित्त बुझेन भने we are incomplete, केमा इन्कम्प्लिट भइरहेछ भन्ने कुरो मलाई लागिरहेको थियो।
हामी अपूर्ण छौँ
अपूर्ण छौँ, हाम्रो हेल्थ केयर सिस्टममा कुनै चिज अपूर्ण छ भन्ने लागेको थियो मलाई। एउटा अनि मलाई अर्को नमजा चाहिँ के लागिरहेको थियो भने म एउटा राउन्डमा जाँदाखेरि एउटा स्पाइनल इन्जोर्ड भएको पेसेन्ट हुनुहुन्थ्यो, मेरुदण्ड चोट सब, अब उहाँ चाहिँ एउटा बेडमा बसिरहनुहुन्थ्यो, अरू नयाँ बिरामी आउँथे जान्थे, निको हुन्थे, उनीहरूकोमा हर्ष उल्लास हुन्थ्यो।
भने यो मेरुदण्डको
अब डक्टरहरू पनि के हो यो डायग्नोसिस यतातिर लाग्ने यतातिर, उसलाई चाहिँ राउन्डमा चाहिँ ए त केही के त्यही त केस हो, स्किप हुन्थ्यो। अनि मैले उहाँको डेली चाहिँ यो स्पाइनको त्यो इन्फेक्सन भएर ड्रेसिङ गर्दाखेरि मैले चाहिँ सोचिरहेको थिएँ होइन अब के यो बिरामीले खालि अब यो भित्ता, यताको भित्ता, देब्रेको भित्ता, दाहिनेको भित्ता मात्रै हेर्ने हो त, त्यति हो त, त्यो त होइन नि।
उसको जिन्दगी त्यति हो त
एउटा हाम्रो मेडिकल क्षेत्रको पनि कुनै कम्पोनेन्टमा चाहिँ हामी कमी छौँ। र अर्को चाहिँ के भने म आफ्नै एउटा इक्जाम्पल भएँ। अनि मैले के सोचेँ भने हेर्नुहोस्, एउटा डायग्नोसिस गरेर मेडिसिन त मैले पनि लेख्न सक्छु होइन, त्योभन्दा अलिकति भिन्न कुरामा जाऊँ न त भन्दा मैले यो रिहेबिलिटेसन मेडिसिन पुनर्स्थापना चिकित्सकको विशेषज्ञ पनि रहेछ। अनि मैले त्यो गर्दाखेरि म एकचोटि यसमा इन्ट्रेस्ट थियो, तर मलाई नेपालमा पनि नपाउने, कहीँ पनि नपाउने, गर्न कहाँ जाने त भन्दा आयरल्यान्डमा चाहिँ मैले एस्कन फेलोसिप अवार्ड जितेपछि म आयरल्यान्डमा नेसनल रिह्याब हस्पिटलमा एक महिना काम गरेपछि झन् मैले मान्छेहरू चिनेँ र ओहो यो रिहेबिलिटेसन मेडिसिनको फिजिसियनले गर्नुपर्ने काम के के रहेछ त भन्ने पनि जाने र त्यो म जसरी पनि नेपालमा लिएर आउँछु भनेर म चाहिँ एकदम डिटरमाइन भएर मैले चाहिँ खोजेँ त फिजिकल मेडिसिन एन्ड रिहेबिलिटेसनको विशेषज्ञ कहाँ कहाँ, विशेषज्ञता कहाँ पाइन्छ भन्दा धेरै ठाउँमा खोजेँ मैले, युनाइटेड अमेरिका, अस्ट्रेलिया, अब मलेसियातिर कुरा भइरहेको थियो।
भनेर
अनि मैले चाहिँ हेर्दा हेर्दै बङ्गलादेशमा पाएँ। म त यति थियो कि त्यो सब्जेक्टमा पढ्नको लागि बङ्गलादेशमा हुन्छ भनेपछि मैले अरू सबैतिरको छोडिदिएँ, अस्ट्रेलिया, अमेरिका सब छोडेर म बङ्गलादेश जान्छु भनेर। अनि त्यहाँ चाहिँ हामीले 2 वर्ष मेडिसिन गर्नु पर्थ्यो, किनकि एज अ चिकित्सक भएपछि जनरल मेडिसिन जान्नै पर्छ। त्यसपछि मेरो सुपर स्पेसलाइजेसन चाहिँ फिजिकल मेडिसिन एन्ड रिहेबिलिटेसनमा बङ्गलादेशमा गरेँ। 5 वर्षको त्यो एमडी थियो। र त्यो मलाई अझ त्यहाँ पनि जुन मैले डब्लिनमा देखेको सिस्टम र बङ्गलादेशमा देखेको सिस्टम कम्पेयर गर्दाखेरि अझै म अलिकति इन्कम अलि नपुग भएको कि भन्ने भएपछि चाहिँ मैले यो उसमा अस्ट्रेलियाको मेलबर्न युनिभर्सिटीमा चाहिँ यो मैले एउटा चाहिँ फेलो, क्लिनिकल फेलो गरेँ। त्यो अवार्ड चाहिँ म भुइँचालो गएपछि पनि नि म पढ्दा पढ्दै मान्छे पनि this is यो एउटा यस्तो समय हो, मैले नेपालमा के गर्नुपर्छ भनेर हामी टिम नै आएर मैले एक महिना स्पाइनल इन्जुरी हस्पिटलमा चाहिँ काम गरेको थिएँ कि बिहानदेखि बेलुकासम्म म र मेरो वाइफ अनि एकजना डक्टर हुनुहुन्थ्यो। त्यो देखेर फेरि मैले मेलबर्न हेल्थ अवार्ड पाएँ। मेलबर्नबाट I was awarded, म त अचम्मै परेँ, ल त्यसको त्यो फेलोसिप भयो। अनि त्यसपछि म अब नर्थ अमेरिकन सिस्टम के रहेछ त, किनकि खालि पेसेन्ट चेक गर्ने मात्रै मेरो उद्देश्य होइन, मैले सिस्टममै चेन्ज ल्याउनु पर्ने छ। अनि मैले क्यानाडाको टोरन्टो युनिभर्सिटी र ब्रिटिस कोलम्बिया युनिभर्सिटीमा चाहिँ यो सम्बन्धी अझ फर्दर तालिमहरू लिएँ।
तपाईँले भर्खर आफ्नो श्रीमतीको उल्लेख गर्नुभयो यहाँ, भनेपछि यहाँ विवाहित हुनुहुन्छ, के गर्नुहुन्छ श्रीमती उहाँ पनि?
उसको चाहिँ ब्याकग्राउन्ड चाहिँ मास्टर्स इन पब्लिक हेल्थ हो। अनि अब हामी दुईजना पढाइ सकाएर आएको छौँ। अहिले चाहिँ मेरो रिसेन्टली 3 महिनाको बेबी छ, त्यही भएर अहिले चाहिँ ऊ बेसी जस्तो बेबीसँगै बिजी हुन्छ।
भनेपछि यो विवाह चाहिँ के मतलब अलिकति प्रेम विवाह नै हो कि अलिकति?
सुरुमा प्रेम विवाह नै हो र अलि पछि पछि त फ्यामिलीलाई सबैलाई भनेर प्रेम विवाह के अरे यो फ्यामिली विवाहमा चाहिँ कन्भर्ट भयो।
तर उहाँमा त कुनै ऊ छैन
छैन छैन, उहाँमा त्यस्तो के पनि फिजिकल प्रब्लम पनि छैन छैन।
होइन, कुनै प्रब्लम मतलब भने फिजिकल प्रब्लम छैन, भनेपछि त्यो प्रेम पनि हुँदो रहेछ है, बुझ्नु खोजे त्यति हो।
हजुर, हामी त्यहाँ बङ्गलादेशमा म पढ्न गएपछि फेरि आएँ, 5-6 महिनामै आए फर्केर बिहा गरेर हामी दुईजनै बङ्गलादेशमा बस्यौँ।
अच्छा,
उसले त्यहाँ पढ्यो। अनि त्यसपछि नेपालमा आएर बिचमा उसले रिसर्च एन्ड डेभलपमेन्ट अफिसर भएर काम पनि गर्यो।
के नाम उहाँको?
उनको शिला गेवाली।
हस्, उहाँलाई पनि हाम्रो बधाई सुनाइदिनु होला, किनकि तपाईँको जीवन अगाडि बढाउनु पक्कै पनि उहाँको ठुलो हात अब हुनेछ होइन।
हस् हस् हुन्छ। हो एकदम। मेरो त्यहाँ उसले मेरो बङ्गलादेशमा एउटा एक्सिडेन्ट पनि परेको थियो गाडीले हानेर, अनि मेरो खुट्टा फ्र्याक्चर भएको थियो। अनि त्यतिखेर उसले जबहरू छोडिदिएर अनि तुरन्त म कहाँ आएर अनि त्यसपछि हामी सँगै बसेर सँगै फर्क्यो त्यसपछि।
मायाको समर्पण होइन डाक्टर साहब।
हजुर
अहिले चाहिँ अब यहाँ कार्यरत हुनुहुन्छ साँगामा spinal
हजुर, injury rehabilitation centre.
Centre. र अघि यहाँले भूकम्पको कुरा उठाउनुभयो नि, भूकम्पको अवस्थामा जति यहाँहरूले दिनरात खटेर सेवा गर्नुभयो, कस्तो कस्तोसम्मको विषम केसहरू त्यहाँ देख्नुभयो?
विशेष गरी मैले देखेको चाहिँ अब ढाड भाँचेकोहरू थियो र उहाँहरूको चाहिँ मेन समस्या के थियो भने उहाँहरूको घरहरू पनि थिएन, परिवारमा आफ्नो परिवार पनि कोही नभएको, भनौँ न आफ्नो बच्चा आफ्नो अब बुढा सबै भुइँचालोले लिएर गयो, अनि आफू एक्लै त्यही पनि ढाड भाँचिएर प्यारालाइसिस भएर बस्नुभएको पनि थियो। अनि त्यसपछि चाहिँ पहिल्यै नै जुन यो स्पाइनल इन्जुरीले प्यारालाइसिस भएर जुन अपाङ्गता हुन जानुभएका जुन साथीहरू हुनुहुन्थ्यो उहाँहरूको पनि फेरि भुइँचालोले थिचेर त्यो पहिलाको यो स्पाइन फिक्सेसन गरेको रडहरू निक्लिएको त्यो कन्डिसनहरू पनि थियो। अनि विशेष गरी त्यसमा चाहिँ फिजिकल प्रब्लम हुँदाहुँदै एकदमै साइकोलोजिकल क्राइसिस भएको पेसेन्टहरू चाहिँ धेरै थियो र मल्टिपल इन्जुरिजहरू भएको पनि थियो होइन।
अब यहाँले त संसार एक हिसाबले धेरै देशहरूमा नि देख्नुभयो, आयरल्यान्डको कुरा गर्नुभयो होइन, त्यहाँ र यहाँ नेपालमा भनौँ न सुविधा अथवा एउटा नागरिकले पाउनुपर्ने सुविधा जो अपाङ्ग नागरिक छ त्यसमा चाहिँ सबभन्दा बढी ल्याकिङ चाहिँ के देख्नुहुन्छ?
तिनवटा कुरामै हामी ल्याकिङ छौँ। एउटा भनेको एउटा स्वास्थ्यमा, अनि एउटा जुन सोसियल वेलफेयरले दिनुपर्ने एउटा सोसियल सेक्युरिटीमा समाजका, र त्यसपछि भनेको यो लेबर के अरे यो जागिर सम्बन्धी तिनवटा कुरामा चाहिँ हामी ल्याकिङ छौँ।
समाज कल्याण। हजुर,
त्यहाँनिर के छ भने तपाईँलाई कुनै पनि किसिमको हेर्नुहोस्, अपाङ्गता भनेको जो मान्छेलाई जहिले पनि हुनसक्छ होइन। अलरेडी अब अपाङ्गता भएर चाहिँ अब नर्मल मान्छेहरूभन्दा अलिकति धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने स्थितिमा उसो त अपाङ्गता भएको व्यक्तिलाई चाहिँ न स्वास्थ्यको राम्रो सुविधा छ। बाहिरतिर के हुन्छ, उनीहरूलाई चाहिँ अब एउटा हेल्थ इन्सुरेन्स अथवा सरकारले चाहिँ ल तिमीलाई यो किसिमको अपाङ्गता भयो, तिमीले यो गर्न सक्दैनौ, तिमीलाई उपचारको लागि यो, घर खर्चको लागि यो, तिमीलाई सुविधा भनेर छुट्याइन्छ। तर हाम्रो चाहिँ यहाँ के हो, एक त अपाङ्गता भएका 80% व्यक्तिहरू गरिब नै हुन्छन्। त्यसपछि नै अपाङ्गता भएपछि उनीहरूले यसको पढाइमा कुनै त्यस्तो धेरै सपोर्ट छैन, पढाइ पढ्न सकिँदैन। अनि अरू कुरा भनेको स्वास्थ्यमा केही समस्या भयो भने उनीहरूको इन्कम पनि हुँदैन अनि उनीहरूले उपचार पनि पाउँदैनन्। र अर्को कुरा भनेको चाहिँ तपाईँको समाजमा तपाईँलाई के गर्छु भनेर तपाईँले खोज्नु भए पनि तपाईँको समाजमा यति बाधाहरू छन् कि त्यो भनेको तपाईँको एउटा भयो तपाईँको इन्भाइरोन्मेन्ट, यो हाम्रो भौगोलिक बाधाहरू, र अर्को भयो समाजमा भएको मान्छेहरूको एटिट्युडनल ब्यारियर भन्छ क्या, यो मानसिकतामै होइन यो ब्यारियर रोकावट छ नि, बाधा।
भनेपछि यसमा समाजले पनि एउटा हेर्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो, सरकारले पनि आवश्यक सर सुविधा र के चाहिँ यिनीहरूको जीवनमा चाहिँ बढी हैन लाभदायी हुन्छ भनेर विचार गरिदिनु पर्यो र स्वास्थ्य सेवा पनि उपलब्ध हुनु पर्यो।
समाज परिवर्तन गर्नु पर्यो अनि गर्नु पर्यो स्वास्थ्य सेवामा पनि।
अन्त्यमा अब जाँदा जाँदै चाहिँ धेरै मानिसहरू निराश हुन्छन् आफ्नो अवस्था देखेर, धेरै आमाबाबु निराश हुन्छन् हैन, धेरै परिवार निराश हुन्छन् त्यो पार गरेर जानको लागि। उहाँहरूलाई संक्षेपमा एउटा तपाईँको जीवन अनुभवबाट तपाईँको एउटा सन्देश दिएर जानुहोस्।
म चाहिँ आमा बाउ अथवा समाज सबैलाई के भन्छु भने यो एउटा यो जुन कन्डिसन आउँछ अपाङ्गता भएको, त्यो नआउनु पर्ने चिज आयो, तर यसमा चाहिँ तपाईँहरूको रोल के हुन्छ भने त्यो आएपछि त्यसैलाई चिन्ता लिएर बस्ने होइन, उनीहरूलाई चाहिँ सकेसम्म समाजमा अगाडि बढाइदिने, घुलमिल गराउने, घरभित्रै नराख्ने, बाहिर समाजमा लिएर जाने र नर्मल मान्छेहरू अरूसँग घुलमिल गराइदिने।
घुलमिल गराउनु, हजुर,
अथवा कहिलेकाहीँ चाहिँ के हुन्छ भने एकदम नर्मल मान्छे कहाँ जाँदाखेरि कागको हुलमा बकुला जस्तो हुन्छ, तर त्यो किसिमको एउटा सोसाइटी भएको अर्गनाइजेसन्स अथवा ग्रुपमा लगेर चाहिँ उहाँहरूलाई एक्सपोजर गराइदिने र धेरै नै माया गरेर घरभित्र राखिरहनु हुँदैन। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ भने फ्यामिलीसँग मात्र, आफ्नो परिवारसँग मात्र ऊ चाहिँ निर्भर रहन्छ क्या। आत्मनिर्भर रहने तरिकाहरू सिकाएर सबै चिज गर्न लगाउने, किनभने हामीले देख्ने दृष्टिकोण मात्र फरक हो क्या, तर उनीहरूसँग नै एउटा कुनै शक्ति हुन्छ, क्षमता हुन्छ, त्यो गर्न सक्छ।
क्षमता हुन्छ।
त्यो भएर चाहिँ म के गर्छु भने तपाईँहरूले उहाँहरूलाई खालि सहयोग मात्र गरिदिनुहोस् र जे चिज पनि आफै गर्न लगाउनुहोस्,
र कुनै अर्को एउटा मैले अनुभव गरेको चाहिँ कुनै हीनता बोध नराख्नुहोस्।
नराख्नुहोस् प्लिज।
तपाईँ कुनै पनि हिसाबले कमजोर हुनुहुन्न अथवा तपाईँका छोराछोरी जो त्यो अवस्थामा छन् कुनै पनि हिसाबले उनीहरू कमजोर छैनन्।
आहा, छैन,
त्यो हीनता मनमा नराख्नुहोस् कि मेरो सन्तान अथवा मेरो भाइ बहिनी चाहिँ यो अवस्थामा छ भनेर, उनीहरूले पनि यहाँले जस्तै केही गरेर देखाउन सक्छन्।
अवश्य देखाउन सक्छ।
हस्, यहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।
हस्, नमस्ते।